नेपालको कुन निकायलाई कसले हेर्ने त्यो नै प्रश्न छैन क्या। लेख्न त लेखिएको छ कसको नियन्त्रणमा हुने भनेर, तर भइरहेको गतिविधि हेर्दाखेरि अदालतमाथि त राजनीतिक दलले हस्तक्षेप गरेको छ। धनराजले हेर्नु भएन तपाईँले, अदालतमा धाँधली गरिदिएको। अहिले 27 जना न्यायाधीशमा 26 जना फेल भए, नियुक्त पनि गरे पनि 27 जनामा 26 जना फेल, एकजना मात्रै पास, तर उनले 27 जनालाई नियुक्ति गरे, फेल भएकोलाई नियुक्ति गरे। अब हुन त यहाँ त सबैलाई फेल भएकोलाई नै फलिफाप हुने देश हो यो। कोही 10 कक्षा फेल, कोही एसएलसी फेल, कोही 8 फेल, ती व्यक्तिहरू सबै के भइसक्यो, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री भइसक्यो। यहाँ पास हुनु पर्छ हुँदैन क्या।
यहाँ
पास भयो, राम्रो मार्क्स आयो भने चाहिँ तिमीहरू जाऊ विदेश। हेर्नुहोस्,
फेल भएकाले चलाएको देशमा पनि
हो फेल भएकोले चलाएको देशमा सबै व्यवस्थै फेल हो।
8 कक्षा फेलले चलाएको देशमा अनि के हुन्छ भने?
अनि हो त्यहाँ त सबै फेल छ भने अनि व्यवस्था चाहिँ कसरी चाहिँ तपाईँले भने जस्तो सकुशल हुनसक्छ? त्यो भएर व्यवस्थै फेल भयो, संविधानै फेल भयो, कार्यान्वयन परिपक्ष नै फेल भयो, अन्तिममा के भयो भन्दा सरकारै फेल भयो। 12 खर्ब त रेमिटेन्स, बाल बच्चा बेचेर आएको पैसाले नेता पाल्न परिसके पछाडि केपी बा I love you KP बा रे बा गालामै हेर्नुहोस्, गालामै लेखेर हेर्नुहोस्, गएको छैन कसैको पनि, चाहे केपी बाको हुनु चाहे होस्, चाहे देउ बाको होस्, चाहे नानीका बाको होस्।
ए I love you KP बारे अझै केपी बाको ह्याङ अझै गाह्रो हुन्छ।
नानीका बाको हेर्नुहोस् न कस्तो प्रचार गरेका छन्, हेर्नुहोस् हाम्रो सुप्रिम कमान्डर, ल हेर्नुहोस् त सुप्रिम कमान्डरले के के गरे अहिले, र सुप्रिम कमान्डरको छोरीको चर्ती गला हेर्नुहोस् त, चीन भ्रमणमा हुँदाखेरि मात्र प्रचण्ड मुड फ्रेस हुनलाई यो कुदिरहेछन् र अर्को चाहिँ छोरी चिनाउँदै हिँडिरहेछन् क्या, आफ्नो छोरीलाई अन्तर्राष्ट्रिय जगतमा मेरो छोरी हो यी चाहिँ गङ्गादाल भनेर चिनाउँदै हिँडिरहेछन्।
सुप्रिम कमान्डरले
त्यो बाहेक अरू उपलब्धि केही भएन। भारतमा पनि 12 बुँदे नै सम्झौता भएको थियो पहिला, अहिले चिनमा नै 12 बुँदामै सम्झौता भएको छ। नेपालमा चाहिँ तपाईँको चाहिँ दुध उत्पादन भएन, त्यसलाई चाहिँ परिपूर्ति गर्नु पर्यो भनेर नस्ल सुधारको निमित्त भारतबाट मुर्रा राँगा ल्याउने, घाँस फेरि चिनलाई बेच्ने, अनि यहाँ भैँसी के भएर पाक्ने क्या, घाँस चिनलाई बेच्ने, राँगो भारतबाट ल्याउनु परेको छ, अनि तिमीलाई हामी पाडाको माटो पठाउँछु भन्ने त्यो 14वटा राँगा काटेर पठाउने होला। अब त्योभन्दा अरू त छैन यहाँ। यो औचित्यहीन छ, यसको कुनै अर्थ छैन। बेकाममा सामाजिक सञ्जालमा भने जस्तो 72 करोड सुहा बनाएर आयो यिनले। संसारको कुन देशको राष्ट्राध्यक्षले यसरी विदेशमा गएर 7 दिन सुतेर बस्छ त भने, यो त ससुराली गएको जस्तो भएन भने क्या। जसले चाहिँ उनलाई हिजो चाहिँ तपाईँको कान निमठेर जनयुद्धमा हुमेको थियो, मन्दिर भत्काउन लगाएको थियो, त्यही शक्तिले अब त्यो बाटो होइन अब यो बाटो भनेर कान निमठे पछाडि उनी लुरुक्क लाएर दौरा सुरुवाली लाने, 6 डोराको जनै पनि लाउने, 108 किलोको चाहिँ तपाईँ रुद्राक्षको माला पनि चढाउने, गेरु वस्त्र पनि तपाईँको भिर्ने, यो सबै कसरी भयो त? यो यति चाँडै रूपान्तरण हुनसक्छ मान्छे? यो हुँदैन। किन भन्दा उनलाई विगतले चिमटेर हो र उनलाई निन्द्रा नपरेर हो क्या।
हुन्छ शान्तिको खोजीमा गेरु वस्त्र लाएर फेरि जङ्गल छिरे पनि अचम्म नमान्नु होला भन्नुहुन्छ क्या।
होइन, उहाँ जङ्गल चाहिँ छिर्नुहुन्न, उहाँ गए पनि पिपलको बोटमा पनि बसेर चाहिँ बस्नुहुन्छ, चौतारा चाहिँ खोज्नुहुन्छ क्या उहाँले।
पिपलको बोटमा त बुद्धले ज्ञान पाएका हुन्।
हो
पिपलको
हो, त्यही हो उहाँलाई मैले त पहिल्यै भनेको थिएँ नि, उहाँ देउघाटमा छ त, यतापट्टि दामोदर शर्मा, बरको बोटमा दामोदर शर्मा, पिपलको बोटमा प्रचण्ड कति राम्रो सुहाउँथ्यो हेर्नुहोस् त। त्यही भएर शान्ति गर्ने हो क्या उहाँले। अब 20 गते पछाडि न सत्ता पक्ष र प्रतिपक्ष सबै चाहिँ दसैँ खर्च बुझ्न जान्छन् मन्त्रालय मन्त्रालयमा, हेर्नुहोस् मन्त्रालय मन्त्रालयमा दसैँ खर्च बुझ्न जान्छन्।
कहाँ मन्त्रालयमा
हेर्नुहोस्, ह्यात्तेरिका तपाईँलाई थाहै छैन, सबै त्यो चाहिँ मिलाएर त्यो चाहिँ तपाईँ हिसाब किताब मिलाउने गरेर चाहिँ बेरोजी भनेको के त?
आउँछ? मन्त्रालयमा गयो भने
सरकारको बेरोजु चाहिँ 12-15 खरब भन्ने छैन अहिले, यही त हो नि बेरोजी भनेको। यो सबै बेरोजी देखिएकै हरेक वर्ष हरेक पार्टीका नेताहरूले बाटो खर्च कार्यकर्तालाई र दसैँ मनाउने खर्च कार्यकर्तालाई दिएर पठाउनुपर्छ।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
कुरा त हामीले नबुझेर रहेछ नि सर। हामीले के भन्यौँ भने ओहो संविधान जारी भयो, संविधानले के दियो भन्दाखेरि बोल्न दिएको छ, हाम्रो मौलिक अधिकार दिएको छ भनेर हामी चार हातमाथि उफ्रिन्थ्यौँ नि त। पहिला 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 त हामी नै हो नि त के भन्छ खुब अग्रगामी संविधान आयो भनेर उफ्रिने होइन। संविधानमा के लेखेको रहेछ भने सम्पूर्ण मौलिक हकहरूको बारेमा कतिवटा जस टन्नै मौलिक हकको बारेमा लेखेको छ, तर अन्तिममा के छ भने मौलिक हक सुनिश्चित नभए उजुरी गर्ने ठाउँ चाहिँ कहीँ पनि छैन कि।
अनि कहाँ जाने हो? 32वटा मौलिक हक छ, हेर्नुहोस् 21वटा 32 पुर्यायो, हक चाहिँ थुपारिदियो राज्यले, हेर्नुहोस् है।
टन्नै छ, तर मौलिक हक सुरक्षित नभए उजुरी गर्ने ठाउँ कहीँ पनि उजुर बाजुर लाग्ने छैन रे।
अनि नेपालीले अहिले प्रयोग गर्न पाएको मौलिक हक भनेको वाक स्वतन्त्रता हो। अब त्यसमा पनि बेला बेलामा त डन्डा लगाइदिइहाल्छ, 1 लाख जरिमाना हानिदिइहाल्छ, हेर्नुहोस् धरोटी, हेर्नुहोस् त्यहाँ पनि सुख छैन, कहाँ बोल्न पाएको छ र? अनि तपाईँ जब तपाईँको पेटै भोको छ भने कसरी भजन गाउने, बोल्न पनि सकिँदैन। हेर्नुहोस् कहाँ वाक स्वतन्त्रता छ र? अब पेट भर्न सकिँदैन, बजार यस्तो महँगो छ, अनि कसरी बोल्ने? हेर्नुहोस्, त्यसले गर्दाखेरि यो 32वटा मौलिक हक अधिकार भनेको यो चाहिँ तपाईँको संविधानको पानामा मात्रै सीमित हो, यो कार्यान्वयनमा एउटा पनि चाहिँ आएको देखिँदैन।
अब त्यो सुन्नु, जलरी प्रकरणको कुरा गर्दाखेरि त्यहाँका सदस्य सचिव मिलन थापाले तपाईँको सङ्घीय संसदको सचिवालयमा एउटा उजुरी दर्ता गराउनु भएको थियो अरे, अख्तियारका मान्छेहरू मसँग बार्गेनिङ गरिरहेका छन्, नत्र मुद्दा हाल्छु भनिरहेका छन् भनेर उजुरी गराउनु भएको छ अरे क्या। अब त्यो अख्तियारले बार्गेनिङ गरे हो कि होइन हेर्ने चाहिँ अर्को अख्तियार त छैन यहाँ, कसले हेर्छ सर?
छैन, होइन। अब यस्तो छ के, नेपालको कुन निकायलाई कसले हेर्ने त्यो नै प्रश्न छैन क्या। लेख्न त लेखिएको छ कसको नियन्त्रणमा हुने भनेर, तर भइरहेको गतिविधि हेर्दाखेरि अदालतमाथि त राजनीतिक दलले हस्तक्षेप गरेको छ। हेर्नुहोस्, धनराजले हेर्नु भएन तपाईँले, अदालतमा धाँधली गरिदिएको। अहिले 27जना न्यायाधीशमा 26जना फेल भए। हेर्नुहोस्, नियुक्त पनि गर्नु पनि 27जनामा 26जना फेल, एकजना मात्रै पास, तर उनले 27जनालाई नियुक्ति गरे, फेल भएकोलाई नियुक्ति गरे। अब हुन त यहाँ त सबैलाई फेल भएकोलाई नै फलिफाप हुने देश हो यो। कोही 10 कक्षा फेल, कोही एसएलसी फेल, कोही 8 फेल। हेर्नु त ती व्यक्तिहरू सबै के भइसक्यो, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री भइसके। त्यही यहाँ पास हुनु पर्छ हुँदैन क्या। पास भयो, राम्रो मार्क्स आयो भने चाहिँ तिमीहरू जाऊ विदेश। हेर्नुहोस्,
फेल भएकाले चलाएको देशमा,
हो फेल भएकोले चलाएको देशमा सबै व्यवस्थै फेल हो।
8 कक्षा फेलले चलाएको देशमा अनि के हुन्छ भने?
अनि हो त्यहाँ त सबै फेल छ भने अनि व्यवस्था चाहिँ कसरी चाहिँ तपाईँले भने जस्तो सकुशल हुनसक्छ? त्यो भएर व्यवस्थै फेल भयो, संविधानै फेल भयो, कार्यान्वयन परिपक्ष नै फेल भयो, अन्तिममा के भयो भन्दा सरकारै फेल भयो। हेर्नुहोस्, अहिले भएको त्यही होइन। अब अहिले यति बेला चाडबाडको बेलामा खाद्य संस्थान लगायतले सहुलियतमा विभिन्न ठाउँमा चाहिँ स्टल राखेर, पसलहरू राखेर चाहिँ जनतालाई राहत दिनुपर्ने ठाउँमा सरकार दसैँ भत्ता कर्मचारीलाई कसरी बाँड्ने, तलब भत्ता कसरी खुवाउने, जति सक्दो चाहिँ नेपालीलाई विदेश लखाउन पाए रेमिटेन्स आउँथ्यो र तलब भत्ता खुवाउनु पर्छ, त्यो मानसिकताले हिँडेको छ। अब 15 खर्बको बजेट छ, 12 खर्ब चाहिँ तपाईँको रेमिटेन्स आउँछ। देशको इन्कम भनेको कति छ? जम्मा 3 खर्ब, हेर्नुहोस्, 3-4 खर्ब, 12 खर्ब त रेमिटेन्स। बालबच्चा बेचेर आएको पैसाले नेता पाल्न परिसके पछाडि अनि नेपाली जनतालाई के भन्ने? अनि यिनले के फेरि के गर्छन् भन्दा तिनै नेताको पछि लाएर झन्डा बोकेर हिँड्छन् चाहिँ हाम्रो नेता जिन्दाबाद, फलानु जिन्दाबाद। आज त देखिरहेको थिएँ पोखरातिर महाधिवेशन हुँदो रहेछ एमालेको, गालामा केपी बा I love you KP बा रे बा गालामै हेर्नुहोस्, गालामै लेखेर लभको साइन राखेर क्या I love you KP बारे ल हेर्नुहोस्, गएको छैन कसैको पनि, चाहे केपी बाको हुनु चाहे होस्, चाहे देउ बाको होस्, चाहे नानीका बाको होस्।
ए I love you KP बारे अझै यिनीहरूलाई केपी बाको ह्याङ अझै गाह्रो हुन्छ।
नानीका बाको हेर्नुहोस् न कस्तो प्रचार गरेका छन्, हेर्नुहोस् हाम्रो सुप्रिम कमान्डर, ल हेर्नुहोस् त सुप्रिम कमान्डरले के के गरे अहिले, र सुप्रिम कमान्डरको छोरीको चर्ती गला हेर्नुहोस् त, चीन भ्रमणमा हुँदाखेरि
सुप्रिम कमान्डर के भएर?
दुई पक्ष मन्त्रीहरूको चाहिँ तपाईँको चाहिँ वार्ता भइरहेछ, त्यहाँ बैठक चलिरहेछ, तर उहाँ मन्त्रीकै हाराहारीमा बसिदिनु भएको छ क्या, मन्त्रीकै लाइनमा। प्रोटोकल के हो हेर्नुहोस्, बस्न हुने कि नहुने त्यो बुझ्न पर्दैन। त्यहाँ त उहाँले हरेक भ्रमणमा, चाहे त्यो भारतको भ्रमणमा होस्, प्रधानमन्त्री मोदी र चाहिँ तपाईँको प्रचण्ड बिच सहमति हुन थालेको बेलामा उहाँ चाहिँ किनाराको साक्षी बसिदिनुहुन्छ। ल हेर्नुहोस् गएर गोप्य भेटवार्ता समेत। किन त यो त के रहेछ भन्दा मात्र प्रचण्ड मुड फ्रेस हुनलाई यो कुदिरहेछन् र अर्को चाहिँ छोरी चिनाउँदै हिँडिरहेछन् क्या, आफ्नो छोरीलाई अन्तर्राष्ट्रिय जगतमा मेरो छोरी हो यिनी चाहिँ गङ्गादाल भनेर चिनाउँदै हिँडिरहेछन्। त्यो बाहेक अरू उपलब्धि केही भएन। अब मैले सुन्दैछु, अब यो राज्यले त सरकार छ भने राज्य छ भने प्रधानमन्त्रीको भ्रमणमा कति खर्च भयो त्यो खुलाउनु पर्ने हो नि। तर आजसम्म राज्यले न भारत भ्रमणको खर्च सुनाए होइन, न चाहिँ तपाईँको चाहिँ अमेरिका र चीन भ्रमणको खर्च सुनाए। सुन्दैछु 72-73 करोड खर्च भएको छ यो भ्रमणमा मात्रै, यो भ्रमणमा दुईवटा भ्रमणमा मात्रै हेर्नुहोस्, अमेरिका र चीनको भ्रमणमा मात्रै सामाजिक सञ्जालमा आएअनुसार 72-73 करोड खर्च भएको छ हेर्नुहोस्।
यो भ्रमणमा
कतिपयले त करिब 1 अरब भन्दैछन्, किन भएको पनि होला, प्लेन चार्टर गरेर जानु परेको छ, 5 तारे होटलमा बसेका छन्, 7-7 दिन चाहिँ भ्रमण गरेका छन्। हेर्नुहोस् त, संसारको कुन देशको राष्ट्राध्यक्षले यसरी विदेशमा गएर 7 दिन सुतेर बस्छ त भने,
त्यही त।
यो त ससुरालीको आश त भएन भने क्या।
सुन्नु सर, तपाईँले प्रचण्डको चीन भ्रमणको कुरा निकालिहाल्नुभयो होइन। भारतमा गएर महाकालेश्वर दर्शन गरेर नेपाल आएर उहाँले पशुपति दर्शन गर्नुभएको थियो। अब अमेरिका हुँदै चीन पुगेका प्रचण्ड एकैचोटि मानसरोवर यात्रामा देखिए, एक्लै होइन, तपाईँको खोइ के मुद्रामा भनौँ त्यसलाई, खिन्न मुद्रामा भनौँ कि तपाईँको डिप मुद्रामा भनौँ कि होइन, अब उहाँ बिस्तारै धर्म चाहिँ चाहिने रहेछ है भन्ने पक्षमा पुग्यो कि जस्तो लाग्यो।
होइन, उहाँले पाप, हिजोको पापको प्रायश्चित गर्दै हुनुहुन्छ। हेर्नुहोस्, पहिलो कुरो त्यो 17,000को रगत, शिक्षक काटेको, पण्डितलाई गोली ठोकेर मारेको, हेर्नुहोस्, बैङ्क लुटेका, मन्दिरमा चाहिँ तपाईँको भत्काएको, पिसा फेरेको, पुजारीलाई चाहिँ तपाईँको चाहिँ पिटेको, मारेको, यी सबै कुरा चाहिँ अब मान्छेले जीवनको उत्तरार्धमा यी सबै कुराले चाहिँ चिमट्छ क्या, मान्छेलाई नक गर्छ क्या। र त्यस कारणले गर्दा नि अब कतिपय चाहिँ मानिसहरूले भनिरहेका छन् प्रचण्ड राति निदाउनै सक्दैनन्, पटक पटक झस्किन्छन्।
ए
हेर्नुहोस्, त्यो चित्कारले उनलाई उठाउँछ क्या। ती चाहिँ घाइतेहरू जो छटपटिँदै मर्नुपर्ने स्थिति भयो नि, कतिपयलाई त यिनीहरूले जिउँदै गाडे नि घाइतेहरूलाई, हेर्नुहोस्, उपचारै नगरेर गाडे नि, हो जिउँदै गाडे नि, धेरैलाई जिउँदै गाडेका छन् त्यति बेला।
हो र, जिउँदै गाडे।
हेर्नुहोस्, डोकोमा बोक्दै लाँदै जिउँदै गाड्दै त्यो गरेका छन्। यी सबैको चित्कारले चाहिँ अहिले प्रचण्डलाई राति झस्काइरहन्छ। त्यहाँ उनी शान्तिको खोजीमा हिँडेका छन् क्या अहिले, चाहे भालेश्वर जाँदा होस्, चाहे महाकालेश्वर जाँदा होस्, चाहे मानसरोवर जाँदा होस्, यिनले चाहिँ सबै कुराबाट मुक्ति पाउनको निमित्त, शान्ति पाउनको निमित्त यो सबै कुराहरू गरिरहेका छन्।
त्यही त।
यो धार्मिक हिसाबले, पर्यटनको हिसाबले, अरू हिसाबले भन्दा पनि विशेषतः यिनी आफ्नो मुक्ति खोजिरहेछन् क्या, र मृत्यु सहज होस् भन्ने खोजिरहेछन् यिनी।
अनि कुन दिन चाहिँ
प्रचण्ड आफ्नो मृत्यु सहज होस्, हेर्नुहोस्, अरूको जस्तो तडपेर ओछ्यानमा थला परेर, वर्षौँसम्म थला परेर, किरा परेर मर्न नपरोस् भनेर त्यो पापको प्रायश्चित गर्नको निमित्त अहिले धार्मिक मठ मन्दिरहरूमा होइन भने यहीँ पशुपतिनाथ थियो, दुई दुईपल्ट प्रधानमन्त्री हुँदा उहाँ नजाने, हेर्नुहोस्, त्यो प्रधानमन्त्री नहुँदा गइदिएको भए नि हुन्थ्यो, त्यो बेलामा पनि नजाने। तर जसले चाहिँ उनलाई हिजो चाहिँ तपाईँको कान निमठेर जनयुद्धमा हुमेको थियो, मन्दिर भत्काउन लगाएको थियो, त्यही शक्तिले अब त्यो बाटो होइन, अब यो बाटो भनेर कान निमठे पछाडि उनी लुरुक्क लाएर दौरा सुरुवाल लाने, 6 डोराको जनै पनि लाउने, 108 किलोको चाहिँ तपाईँ रुद्राक्षको माला पनि चढाउने, गेरु वस्त्र पनि तपाईँको भिर्ने, यो सबै कसरी भयो त? यो यति चाँडै रूपान्तरण हुनसक्छ मान्छे? यो हुँदैन। किन भन्दा उनलाई विगतले चिमटेर हो र उनलाई निन्द्रा नपरेर हो क्या, र उनी सुखद मृत्यु होस्। अब सबै कुरा भयो, प्रधानमन्त्रीमा नि ह्याट्रिक भयो होइन, छोरीलाई पनि मेयर बनाउन सफल भएँ, बुहारीलाई मन्त्री बनाएँ, अर्को ज्वाइँलाई मन्त्री बनाएँ, भाइलाई सांसद बनाएँ, अब बनाउन बाँकी कोही छैन परिवारमा। अब चाहिँ कमसेकम सुखद चाहिँ अन्त्यको चाहिँ उनी आशामा छन्। त्यसको निमित्त उनी शान्त ठाउँहरू खोज्दै हिँडिरहेका छन्। यो अरू कुनै कुरा चाहिँ यसमा चाहिँ लागू हुँदैन।
जनयुद्ध सफल बनाइसकेको मुडमा छ
हो, त्यसकै प्रायश्चित हो। हेर्नुहोस्,
होइन। अब आज हाम्रो सागर थापाजीले पनि के भन्नुभयो भने, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजीले अब उस्तै पऱ्यो भने प्रचण्ड फेरि जङ्गल छिर्न सक्छन् भन्नुहुन्छ क्या। अब किनभने बुढेसकाल पनि लाग्यो, उहाँ शान्तिको खोजीमा हुनुहुन्छ, शान्तिको खोजीमा गेरु वस्त्र लाएर फेरि जङ्गल छिरे पनि अचम्म नमान्नु होला भन्नुहुन्छ क्या।
होइन, उहाँ जङ्गल चाहिँ छिर्नुहुन्न, उहाँ गए पनि पिपलको बोटमा पनि बसेर चाहिँ बस्नुहुन्छ, चौतारा चाहिँ खोज्नुहुन्छ क्या उहाँले।
पिपलको बोटमा त बुद्धले ज्ञान पाएका हुन् पिपलको।
हो हो, त्यही हो उहाँलाई मैले त पहिल्यै भनेको थिएँ नि, उहाँ देवघाटमा छ त, यतापट्टि दामोदर शर्मा, बरको बोटमा दामोदर शर्मा, पिपलको बोटमा प्रचण्ड, कति राम्रो सुहाउँथ्यो हेर्नु त। त्यही गएर शान्ति गर्ने हो क्या उहाँले।
ए
अब कति पैसाले पुग्ने रहेछ र यिनीहरूले नै भनेका छन् दुबईमा त्यस्तो अरबौँ करौँ पैसा छ भनेर, यतै पनि चाहिँ अरबौँ पैसा छ, त्यो पैसा यिनले अब चलाउन पाए, स्विस ब्याङ्कको 71 अरबमा यिनको कति हिस्सा हो, न त्यो फिर्ता ल्याउन पाउँछन्, न त्यो कसले खाइदिने हो ठेगान छैन। चिमोट छ नि, हिजो पो तपाईँको कमाएको थियो, कहाँ राख्ने कहाँ राख्ने भयो, ल आएर गममा ल राखे, तर अब त्यो त फिर्ता ल्याउन पाएन। यी सबै कुराहरू क्या, जे जे भए पनि, जतिसुकै भौतिक सुविधा भए पनि, 6 करोडको गाडी चढे पनि, 16 लाखको घडी लाए पनि, 5 लाखको ओछ्यानमा सुते पनि निन्द्रा नपर्ने अवस्था भयो क्या उनलाई। दैनिक कोट र दौरा सुरुवाल फेरे पनि निन्द्रा नपर्ने अवस्था भयो। त्यो के कारणले भयो भन्दा यिनै कारणले, हिजोको विगतका कारणले भयो। त्यो भन्दा यिनले जङ्गलै चाहिँ रोज्दैनन्, किनभने जङ्गलै छैन अब। हेर्नुहोस्, अलिअलि भएको जङ्गल पनि निजगढ विमानस्थल भनेर त्यो काटेर सिधाइहाल्छन् अब केही समय पछाडि। अब अन्तिम यिनीहरूको खाने ठाउँ भनेको त्यही हो। पशुपतिनाथको मन्दिर पनि खाइहाले यिनीहरूले, होइन? भगवान्लाई पनि ल हजुर क्षमा पाऊँ भनेर चाहिँ तपाईँको मागी मागी चाहिँ तपाईँको यिनले खाइहाले। अब बाँकी चाहिँ त्यो निजगढको जङ्गल, त्यहाँबाट कति अरबौँ खरबौँको चाहिँ काठहरू चाहिँ बेचेर खाने हो, त्योभन्दा अरू खाने ठाउँ छैन। हेर्नुहोस्, अरू बेच्ने चिज बेचिहाले।
अनि फेरि भैँसी कति प्यारो रहेछ हो प्रचण्डलाई, भारत जाँदा पनि भैँसी ल्याउनु भयो होइन, अस्ति नै भैँसी नै पूजा गर्नुभयो, अहिले फेरि उता लगेर भैँसीकै मासु बेच्ने सहमति गर्नुभयो अरे भन्ने कुरा आउँछ।
होइन, अब यो चाहिँ के छ भने अब कस्तो हास्यास्पद कुरा छ।
के अब यो
भारतमा पनि 12 बुँदे नै सम्झौता भएको थियो पहिला, अहिले चिनमा नै 12 बुँदामै सम्झौता भएको छ।
हो र?
यो ब्यालेन्स मिला हो कि के गरे हो? 12वटा बुँदा त छ नि, ट्रेड एन्ड ट्रान्जिट होइन, अनि यो चाहिँ तपाईँको चाहिँ विद्युतका कुराहरू छ, अरू अरू व्यापारका कुराहरू, मासुको चाहिँ आयात निर्यातका कुराहरू, घाँस निर्यातका कुराहरू।
अनि नेपालमा तपाईँको भारतबाट भैँसी ल्याएर चाहिँ मासु चाहिँ के भन्छ बाँड्नुपर्छ होइन, बेच्नुपर्छ।
हेर्नु त। अब हेर्नु न कस्तो फटाहा क्या मान्छे पनि, कति चाहिँ जनतालाई झुक्याउनु सक्ने क्या। नेपालमा चाहिँ तपाईँको चाहिँ दुध उत्पादन भएन, त्यसलाई चाहिँ परिपूर्ति गर्न पर्यो भनेर नस्ल सुधारको निमित्त भारतबाट मुर्रा राँगा ल्याउने, हेर्नुहोस्। अनि घाँस फेरि चिनलाई बेच्ने, हेर्नुहोस्। अनि यहाँ भैँसी के भएर पाल्ने क्या, घाँस चिनलाई बेच्ने, राँगो भारतबाट ल्याउनु परेको छ, अनि तिमीलाई हामी पाडाको माटो पठाउँछु भन्ने त्यो 14वटा राँगा काटेर पठाउने होला। अब त्योभन्दा अरू त छैन यहाँ, हेर्नु।
त्यही त, अब यहाँ भारत,
अनि यहाँ काठमाडौँको जनताले यो मोमोसम्म यो छोइला कचिला खाने सबै राँगा बिहारको राँगा हो, हेर्नुहोस्।
यहाँ त नेपालमा छैन।
अनि नेपालमा छैन दुध खाने भैँसी त छैन, कसले पाल्ने भने क्या। गाउँ बाँझो भइसक्यो, भैँसी पाल्न छोडेर यहाँ चाहिँ तपाईँको चाहिँ पोकाको दुध आउन थालिसके, हेर्नुहोस्। बच्चालाई अहिले भर्खर जन्मेको बच्चाहरूलाई सोध्नुभयो भने दुध केले दिन्छ भन्दा पोकाले भन्छन्, हेर्नुहोस्। थाहा पाउँदैन क्या, हेर्नुहोस्।
कसरी थाहा हुनु, देख्नु पऱ्यो नि त।
अनि देख्नु पऱ्यो नि थाहा पाउन त। अनि यहाँ जनताहरू यति शौखिन भइसके, गमलामा टमाटर पनि स्थिति सिर्जना भइसक्यो, हेर्नुहोस्। छ छतमा ड्रागन फ्रुट रे, यो परिस्थिति छ। छतमा काउली बन्दा फलाउने, अनि गाउँको 12, 14, 15 पनि जग्गा चाहिँ बाँझो राख्ने, अनि कसले भैँसी पालिदिनु, कसले पाडा पालिदिनु र अनि पाडाको मासु चाहिँ बेच्छु भनेर सम्झौता गरेर आएको। यस्तो हास्यास्पद कुरा गरेर जनताले पत्याउनु हुन्छ। त्यही भएर मैले भनेको यो फ्यामिली ट्रिप हो प्रचण्डको, यो कुनै चाहिँ तपाईँको औपचारिक भ्रमण होइन, यो औचित्यहीन छ, यसको कुनै अर्थ छैन। बेकाममा सामाजिक सञ्जालमा भने जस्तो 72 करोड सुहा बनाएर आए यिनले। हेर्नुहोस्, त्यो 72 करोड भएको भए बरु जनतालाई सबैलाई बाँडिदिएको भए दसैँ त राम्ररी मनाउँथे,
हो त बरु है,
दसैँ मनाउँथे नि गरिबहरूले।
एकपटक भए पनि गरिबहरूको दसैँ त राम्रो हुन्थ्यो बरु।
अनि अब उनको कार्यकर्ता हेर्नु होला, उनको कार्यकर्ता अब आज चाहिँ 15-16 गते भयो, अब 20 गते पछाडि न सत्ता पक्ष र प्रतिपक्ष सबै क्या हेर्नुहोस्, सबै चाहिँ दसैँ खर्च बुझ्न जान्छन् मन्त्रालय मन्त्रालयमा, हेर्नुहोस्, मन्त्रालय मन्त्रालयमा दसैँ खर्च बुझ्न जान्छन्, हेर्नुहोस्।
कहाँ मन्त्रालयमा आउँछ? मन्त्रालयमा गयो भने?
ह्यात्तेरिका तपाईँलाई थाहै छैन, सबै त्यो चाहिँ मिलाएर त्यो चाहिँ तपाईँ हिसाब किताब मिलाउने गरेर चाहिँ बेरोजी भनेको के त? सरकारको बेरोजु चाहिँ 12-15 खरब भन्ने छ नि अहिले, यही त हो नि बेरोजी भनेको।
ए
बेरोजु भनेकै कार्यकर्ता पाल्ने खर्च हो क्या, हेर्नुहोस्।
कार्यकर्ताले दिएको।
हो, प्रधानमन्त्रीको कार्यालयमा 5 अरब हुन्छ, गृह मन्त्रालयले त्यही अनुसारको दिन मिल्छ विभिन्न बहानामा, हेर्नुहोस् है, शीर्षक एउटा राख्ने, अनि त्यस पछाडि कोही शहीदको नाममा, कोही चाहिँ तपाईँको चाहिँ घाइतेको नाममा, कोही अपाङ्गको नाममा त्यो नयाँ नामाकरण गर्दै गर्दै आफ्नो नेता कार्यकर्तालाई पाल्ने हो। त्यस कारण यो सबै बेरोजी देखिएकै हरेक वर्ष हरेक पार्टीका नेताहरूले बाटो खर्च कार्यकर्तालाई र दसैँ मनाउने खर्च कार्यकर्तालाई दिएर पठाउनुपर्छ, नत्र त्यसै यहाँ चाहिँ न बिजनेस छ, न चाहिँ तपाईँको केही छ, हेर्नुहोस् है, न पेसा छ, न चाहिँ तपाईँको चाहिँ कुनै रोजगारी छ, कसरी अडेर बसेका छन् त कार्यकर्ताहरू? अनि कसरी चाहिँ 30 लाख कार्यकर्ता जान्छन् त घर? अहिले दसैँमा त 30 लाख त छोड्छन् उपत्यका कम्तीमा, हेर्नुहोस्। अनि यहाँभित्र भएकाले चाहिँ तपाईँको दसैँ मनाउन पर्ला। फेरि जति गरिब देखिए पनि नेताहरूले नै राम्ररी दसैँ मनाइरहेको हुन्छन्, हेर्नुहोस्। फेरि
एक दिन म पनि गएको थिएँ क्या, देलान कि एउटा नेताले भनेर भोट त हालेको थिएँ होइन, के को
उल्टो मागे।
झन्डै उल्टै मागेको होइन, त्यहाँबाट अनि फरकै फर्केर आइयो है। एउटा कुरा नि, जलरी प्रकरणमा हिनामिना भएको होइन, 1 करोड 17 लाख बराबरको सुन हिनामिना गरेको भनेर 3 जना विरुद्ध चाहिँ मुद्दा दर्ता गरेको छ क्या। अब हाम्रा नेताहरू कस्ता भए हेर्नुहोस् त, जलरी चढाउँदाखेरि भगवान्लाई सुन चढाउँदा पनि घोटाला गर्ने भने पछाडि त बडो उदेक लाग्दो भयो नि त कुरा।
अब हामीले पहिलेदेखि नै भन्यौँ, यो पशुपतिको जररी प्रकरणमा कतै न कतै हिनामिना भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरू अहिले सङ्घीय संसदमा त त्यति बेला प्रश्न नै उठेको थियो पित्तल भनेर, होइन, नेकपा माओवादी केन्द्रका एकजना सांसदले प्रश्नै उठाउनु भयो राजन दाहालले। त्यस पछाडि बल्ल त्यो जलरी प्रकरणको कुरा आयो।
पहिलो कुरो त कोरोनाको समयमा जलहरी सुनकै राख्न पर्ने के त्यस्तो बाध्यता आइलाग्यो? करिब 1 अरबको जलहरी पशुपतिमा, 1 अरबको जलहरी हेर्नुहोस् है पहिलो।
एक
दोस्रो कुरो भनेको चाहिँ अनि भगवान्लाई त शिवजीलाई कहिले पनि सुन चलाउने परम्परा रहन्छ क्या, चाँदी हो रे हेर्नुहोस्, चाँदी हेर्नुहोस् है।
चाँदी।
त्यही भएर पशुपतिमा चाहिँ चाँदीको ढोका राखेको, जलहरी पनि त्यही किसिमको राजा महाराजाहरूको पालामा पनि त्यो पैसा नभएर होइन नि, तर के भयो भन्दा चाँदी नै चाहिँ तपाईँको चढाउँदा ठिक हुन्छ भनेर त्यो तपाईँको भगवान्लाई त्यो रहेछ। तर यहाँ के गरियो भन्दा त्यो खाना क्या, सुन खाना पल्केकाहरूले होइन, यो जलहरीमा पनि खाना पाइन्छ, यो पनि किन छोड्नु, जनतालाई त ठग्यौँ ठग्यौँ भगवान्लाई पनि ठग्दिउँ एकचोटि भनेर चाहिँ यिनले भगवान्लाई समेत ठगेर 1.5 किलो अख्तियारको प्रतिवेदन अनुसार करिब 1.5 किलो चाहिँ त्यहाँ सुनको ठाउँमा तामा र चाँदी राखिएको भन्ने छ। हेर्नुहोस्
त्यति मात्रै हो र भने तपाईँको त्यो सुनको जलरी राख्दाखेरि सुनको तकमा बाँडेका थिए अरे के, यसरी चाहिँ यहाँ यो सम्मान पत्र जारी गर्दै त्यो जलरी राख्ने बेलामा अब उहाँहरूले चाहिँ घोटाला नगरिकन राखेको भनेर तकमा बाँड्या होला होइन, त्यो तकमा बनाएको पनि त्यही जलरीकै सुनले पो रहेछ कि जस्तो लाग्यो कि अचेल।
ल हेर्नुहोस्, होइन यो सबै त्यो त जलहरीको चाहिँ प्रकरणमा पशुपतिनाथलाई यिनीहरूले साक्षी राखेर भन्न चाहिँ हामी के भन्छौँ भन्दा पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्छौँ, तर सुन चाहिँ समेत पशुपतिनाथको सुन समेत खाएर यिनीहरूले चाहिँ पशुपतिनाथले रक्षा गरून् भनेर भगवान्लाई समेत यिनीहरूले ढाँटे, भगवान्लाई समेत ठगे, जनतालाई ठगेका थिए, देशलाई त ठगेका थिए, तर अन्तिममा आएर भगवान्लाई पनि ठग्दै, किन भन्दा ठग्ने त अब ठाउँै रहेन, कहाँ कहाँ ठग्न पाइन्छ, ठग्ने स्रोत खोजेकै यिनीहरूले, स्रोत खोज्दाखेरि यो पछि सिर्जना भयो। अब यही चाहिँ प्रकरणमा अहिले वर्तमान सदस्य सचिवले व्यवस्था समितिको चाहिँ तपाईँको चाहिँ संसदीय समितिको बैठकमा गएर रोएर हेर्नुहोस्, मेरो चाहिँ दुईवटा सन्तान छन् हेर्नुहोस् होइन, यी सबै कुराहरू भनेर मैले आत्महत्या गर्नुपर्ने हो हेर्नुहोस्, यस्ता किसिमका चाहिँ वाहियात तर्क दिएर कुवा कुवा रोएर हेर्नुहोस् बुढेसकालमा रोएर उनले के भने भन्दा म निर्दोष छु, त्यहाँ सबुत चाहिँ तपाईँको सुन प्रयोग गरिएको छ, यहाँ पित्तल भनेर चाहिँ हल्ला चलाइयो भनेर समेत चाहिँ के गरे भन्दा संसदीय समितिमा समेत गएर रोएर चाहिँ तपाईँको उनले चाहिँ आम माफी पाउने उन्मुक्ति पाउने बाटो खोजे।
मिलन थापा।
तर उनको हातमै फेरि के थियो भन्दा करिब 2 तोलाको औँठी थियो हेर्नुहोस्, औँठी थियो हातमै हेर्नुहोस् है हो।
औँठी थियो हातमै, धेरैले भन्यो त्यो कुरा।
त्यसै गर्दा अब कति पत्याउने कति नपत्याउने यिनीहरूका कुरा। तर अख्तियारले के भन्यो, प्रतिवेदन सबै पढिसके पछाडि त्यहाँ कति सुन प्रयोग गरेको थियो, कति पैसा प्रयोग गरेको थियो, सबै कागज पत्र नै अख्तियारले लैसकेपछि अख्तियारले त त्यहाँ कमा फुल स्टप होइन प्याराग्राफ सबै पढेर नै यो प्रतिवेदन तयार गरेको हो र उनीहरूलाई चाहिँ मुद्दा दायर गरेको भनिसके पछाडि अब हेर्नु न, अब पशुपतिको त्यो जलहरी त्यहाँ गर्दै खाइदिए यिनीहरूले। अब उता भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलको 4 बिघा 19 गट्ठा जग्गै व्यक्तिको नाममा रहेछ। हेर्नुहोस् त, हामी सरकारले बनाएको विमानस्थल भनेको रनवे नै व्यक्तिको नाममा रहेछ, धावन मार्गमा व्यक्तिको नाममा।
धावन मार्ग व्यक्तिको नाममा भने यो समाचार पढेर एकछिन त हाँसौँ कि रोऔँ जस्तो भयो मलाई त।
ल हेर्नुहोस् त, त्यो त्यति मात्रै होइन, त्यो फेरि व्यक्ति दक्षिणतिर चाहिँ छिमेकी चाहिँ मुलुकबाट आएर 63 साल पछाडि नागरिकता लिएको, किनेर नागरिकता लिएको व्यक्ति रहेछ। हेर्नुहोस्, पछाडि नागरिकता लिएको व्यक्ति यहाँ नागरिकता पनि बेच्ने अनि धावन मार्ग व्यक्तिको नाम हुने, अनि यहाँ पशुपतिको जलहरी सुन खाइदिने, ललिता निवास खाइदिने, हेर्नुहोस् है मान्छे नागरिक बेचेर खाइदिने, सबै बेचेर खाइदिने क्या।
63 साल पछाडि
त्यही यिनीहरू बेच्नको निमित्त केही पनि चाहिँ यिनीहरूले बाँकी राखेनन्। अब मलाई के लागेको छ भन्दा कुन दिन यो सिंहदरबार र बालुवाटारको जग्गा पनि यो कम्पाउन्ड पनि कुनै व्यक्तिको नाममा होला क्या, यिनीहरूले गरिसकेका होलान्। हेर्नुहोस् हो, सिंहदरबार, बालुवाटार, शीतल निवास पनि हेर्नुहोस् हो भइसक्यो होला, कुन दिन संरचना बनाउन थाल्छ।
सिंहदरबार र बालुवाटार टुँडी खेल पनि भइसक्यो होला भन्दै थियो दुर्गा प्रसाई।
हेर्नुहोस् खुल्ला मञ्चमा त तपाईँ हामीले देखिहाल्यौँ कोरोनाको टाइममा भित्रभित्र बाहिर बाहिर छोपेर भित्रभित्र पुरै सटर हालिसकेछ। हेर्नुहोस् खुल्ला मञ्चमा पछि चाहिँ तपाईँको चाहिँ नगरपालिकाले भत्कायो। हेर्नुहोस् है, त्यस कारण त अब यिनीहरूले त यो कम्युनिस्ट के रहेछ भन्ने जात चाहिँ कस्तो रहेछ भन्दा खाली जग्गा कुकुरले पोल देख्ने नहुने, कम्युनिस्टले खाली जग्गा देख्ने नहुने। हेर्नुहोस् त्यो सिधै हाल्न पर्ने क्या, खाइहाल्न पर्ने।
कम्युनिस्टले।
हेर्नुहोस् त्यो चाहिँ अहिले चाहिँ यो सबै प्रकरणले देखिएको छ। त्यस कारण त अब कति ठुला ठुला भ्रष्टाचारका प्रकरणहरू यहाँ भएका छन् होइन, यो खोल्दै जाने हो भने किन यिनीहरूले उच्चस्तरीय छानबिन आयोग भने, यी सबै कुराहरू हेर्दै जाँदाखेरि चाहिँ अब यिनीहरूले खाने बाँकी ठाउँ केही पनि छैन। अब यिनीहरूले सिंह हो म्यापै क्या देशको नक्सै बेचेर चाहिँ कुन दिन खाइदिन्छन्। अनि त्यस पछाडि चाहिँ कुनै छिमेकी मुलुकले त्यो प्रमाण पेस गर्छ, तिम्रो नेताले हामीलाई देशै बेचिसक्यो भनेर। अनि त्यसपछि हामी शरणार्थी हुनुपर्छ आफ्नो देशभित्र।
अब अहिले पनि सुनको आयात त रोकेर रहन्छ होइन, मतलब 4 किलो 4 किलो 1 किलो दिनदिनै सुन समातिन्छ भने कि कस्तो अचम्म।
ल हेर्नु त, अब अस्ति मैले पत्र पत्रिका पढेँ हिजो अस्ति मात्रै, जुन समूहले, जुन तस्करहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत, चाहे त्यो इलेक्ट्रिक सिगरेट भेप मार्फत होस्, चाहे चाहिँ तपाईँको त्यो मोटर मार्फत होस्, पानी तान्ने मोटर मार्फत होस्, चाहे चाहिँ ब्रेक सु मार्फत होस्, सुन तस्कर गरेका थिए। यिनीहरूले एक हप्ता दुई हप्ता लगाएर त्यो मुख्य नायिकाहरूलाई उम्काए। त्यो उम्केका नायिकाहरूले अहिले दक्षिण चाहिँ उत्तरको सिमानाबाट चिनको उत्तरको सिमानातिर चाहिँ नाका खुल्ने बित्तिकै यताबाट तस्कर सुरु गर्न थालेछन्। एक हप्तामा हो त्यही समूह त तपाईँले पत्रिका हेर्नु भएको रहेछ, हेर्नुहोस् कान्तिपुरको अस्तिको चाहिँ हेर्नु न, त्यही समूह जसलाई सरकारले समात्न सकेको छैन नि भनेको उन्मुक्ति दियो नि, त्यही समूहले चाहिँ अहिले बाटो फेरेछन् क्या।
तिनै मान्छेले हो, तिनै मान्छेले
हेर्नुहोस्, पहिला अन्तर्राष्ट्रिय नाका रोक्थे, एयरपोर्ट होइन, अब मान्छेले त भन्न थालिसके, अब यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल होइन, यो त्रिभुवन अन्तर्राष्ट्रिय चाहिँ तपाईँको ज्वेलरी सप राखिदिउँ भनेर मान्छेले भनिसके नि। अब यताबाट पनि अहिले एक हप्तामा 11 किलो सुन आयो अरे, हेर्नुहोस् 11 किलो।
एक हप्तामा
अब त्यो समातिएको त्यति, नसमातिएका त कति आयो कति आयो। तर अब एयरपोर्टबाट आउँदाखेरि डाक्टर सुन्दरमणि दीक्षित अस्ति चाहिँ तपाईँको मिडियामा रोइलो गर्दै हुनुहुन्थ्यो, 3 तोला सुन ल्याएको रे, त्यो पनि जमानामा 300 तोलाको दरले किनेको सुन भन्नुहुन्छ उहाँ।
ल्याएको हो र लाएर गएको
लाएर आएको, लाएर गएको, लाएर आएको त्यो सुन चाहिँ जफत गरेर 45,000 डन्डा रे, हेर्नुहोस् बिल थमाइदियो अरे, तस्कर बनाइदियो अरे सुन्दरमणि दीक्षितलाई, हेर्नुहोस् त।
सुन तस हो त, त्यहाँ लेखेकै हुन्छ त।
हो ल हेर्नुहोस् त। भनिसके पछाडि अब मुलुक कुन दिशामा गइसक्यो, यिनीहरूले बेच्न बाँकी के राखेका छन् होइन। अब यिनको राम राज्य भयो कि हरामहरूको राज्य भयो, त्यस कारणले भनेको क्या। अब यिनीहरूलाई मैले त्यो पटक पटक भन्नुको कारण के भन्दा, हामी बिरामी मर्दा डाक्टर कुट्ने, विद्यार्थी फेल भयो शिक्षक कुट्ने, ड्राइभरले एक्सिडेन्ट गर्यो ड्राइभर कुट्ने, अनि नेताले मुलुकै डुबाउँदाखेरि चाहिँ नेता किन नकुट्ने भन्ने कारण त्यो के, नेता कुट्न थाल्नु पऱ्यो क्या, यो अभियान सुरु गर्नु पऱ्यो क्या। अब यो प्रोभोक गरेको होइन क्या, यिनीहरूले सिद्ध्याइसके नि। आज हेर्नुहोस् त, तपाईँ कडी पीडादायक कुरो छ, अहिले एयरपोर्टबाट चाहिँ तपाईँको दैनिक 3300 दरले उडिरहेछन्। अहिले पनि चाहिँ तपाईँको त्यहाँ रोइलो छ एयरपोर्टमा, हेर्नुहोस् रुवाई बिदाई पर्खाइ हाम्रो एयरपोर्ट त्यो ट्रान्जिट भएको छ हेर्नुहोस्। अनि अर्को भनेको चाहिँ के छ भन्दा, हिजो मात्रै तपाईँको टेलिभिजनमा बोधराज नेउपानेले एउटा चाहिँ अचम्मको चाहिँ तपाईँको के काट्नुभयो हेर्नुहोस्, अचम्मको हेर्नुहोस्,
विदेश के भिजा नलागेकोले के काट्नुभयो?
हो हेर्नुहोस् त, भिजा रिजेक्ट हुँदाखेरि के काट्नुभयो हेर्नुहोस्, त्यो परिस्थिति, त्यसको मर्म बुझ्नुहोस् त। आज हाम्रा अधिकांश बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले आफ्ना छोराछोरी बेचेर हेर्नुहोस्, विदेशमा बेचेर त्यो रेमिटेन्स ल्याएर नेता पाल्नु परेको छ। त्यो उनीहरूले पठाएको रेमिटेन्सले नेता पाल्नु परेको छ। देश बेचेर नपुगेर नागरिक समेत छोराछोरी समेत बेचेर त्यो परिस्थिति सिर्जना भएको छ। अब अस्ति नेताकै एकजना नेताकै देखियो, सुभाष चन्द्र नेमाङको, हेर्नुहोस् त, उहाँको लासले छोरा कुर्न पर्ने स्थिति भयो, भइसक्यो त।
अनि देश त वृद्धाश्रम बनाइसक्यो भन्ने कुरा देखियो होइन?
यो हिसाबले हेर्दाखेरि त देश त वृद्धाश्रम भइसक्यो। अन्त बोधराजजीले हिजो गर्नुभएको त्यो उसमा कति चाहिँ मर्म छ क्या त्यो कुरामा क्या।
एकदमै एकदम
भिसा रिजेक्ट हुँदा उहाँ रमाएर केक लिएर आउनुभयो हेर्नुहोस्, त्यहाँ भाटभटेनीमा केक किन्न जाँदाखेरि त्यहाँ के लेख्ने भन्ने कुरा भयो, ह्याप्पी चाहिँ तपाईँको बर्थडे हो कि म्यारेज एनिभर्सरी हो कि के हो भन्दाखेरि त्यहाँ चाहिँ भिसा रिजेक्टेड भन्दा त्यहाँ सबै हाँसे क्या, डलर हाँसे क्या। अनि दङ पऱ्यो, सक भयो क्या, साँच्चै हो साँच्चै हो, 3 पटक सोधेँ हेर्नुहोस्, 3 पटक सोधेँ, अनि चाहिँ भिसा रिजेक्टेड भनेर लेख्न लगाएँ हेर्नुहोस्।
3 पटक सोधे, कस्तो अचम्म, कस्तो
हो त्यो परिस्थिति छ क्या। यहाँ त के भयो भन्दा आफ्ना छोराछोरीको भिसा नलाग्दाखेरि कमसेकम तिनले बिरामी हुँदाखेरि हस्पिटल पुर्याओस्, बैङ्कमा भएको पैसा एटिएम प्रयोग गरेर झिकेर औषधि उपचारमा चाहिँ तपाईँको सरिक होस् र कमसेकम मर्ने बेलामा मुखमा पानी हालोस् र दागबत्ती दियोस्। लास सडेर बरफमा हालेर लास राखेर चाहिँ छोराछोरी कुर्न नपरोस् भनेर नै हो नि उहाँले त्यो गरेको त। आखिर त्यो आम नागरिकको समस्या नै त्यो।
एकदमै। मेरो आशा चाहिँ के भने नि, यिनीहरूले एयरपोर्ट बनाए कमिसन खाए भन्छन् होइन, अब तपाईँको बाटो बनाउँदा कमिसन खाए, बाटो नबनाउँदा पनि कमिसन खाए होइन, विभिन्न परियोजनामा डिपिआर बनाएर खाए, डिपिआर नबनाएर खाए होइन, हरेक तरिकाले खाए क्या। तर त्यो भगवान्लाई चढाउँदाखेरि सुनमा पनि खाने भनेपछि कस्ता खालका मान्छे रहेछन्।
त्यही भएर त मैले हरामहरूको राज्य भनेको, मूर्खको अगाडि दैवको नि केही लाग्दैन क्या, यी सब पट मूर्खहरू हो।
त्यहाँ हेर्नु न, पुल, त्यो पप्पुले पुल राम्रोसँग बनाइदिएको भए त्यहाँ अस्ति एकजना मान्छे मर्नु पर्थ्यो।
ल हेर्नुहोस् त, तिनकुनेमा पप्पु कन्स्ट्रक्सनले त्यत्रो बेमानी गर्यो, उनी अहिले जेलमा छन्, पटक पटक सांसद भएर नै आए। त्यो चाहिँ तपाईँको संरचनामा पानी जमेको रहेछ बर्खामा, रातिको समयमा त्यहाँ मोटरसाइकल गएर पस्यो, हेर्नुहोस् एकजनाले त्यहीँ ज्यान गुमाउनु पर्यो। हेर्नुहोस् अब त्यसको जिम्मेवार को, कसलाई कारवाही गर्ने?
राजधानीमा यस्तो छ अन्त के हो,
राजधानी भन्नुहुन्छ, संसद भवनको गेटबाट 100 मिटर पर भन्नु न, कस्तो राजधानी कुरा गर्नुभयो तपाईँ? संसद भवनको गेटबाट त्यही दिन हरेक पटक हेर्नुहोस् त्यही बाटो भएर माधव नेपाल संसद भवन आउँछन् पूर्व प्रधानमन्त्री, त्यही बाटो भएर केपी ओली त्यही बाटो भएर संसद आउँछन्।
केपी ओली आउँछन्,
हेर्नुहोस् देख्न पर्दैन प्रधानमन्त्री भएर मात्रै। हिजो पूर्व प्रधानमन्त्री हुँदाखेरि त प्रचण्ड पनि त्यही बाटो आउँथे, आज पो उनी बलुवाटार गएर बाटो फेरियो त। हरेक दिन देशको पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीहरूले साइरन बजाउँदै हिँड्ने बाटोको छेउको हालत त्यो भयो र एउटा नागरिकले अनाहकमा हेर्नुहोस् त 21 वर्ष युवाले ज्यान गुमाउनु पर्यो, 21 वर्षको युवाले हेर्नुहोस्। तर देशको प्रधानमन्त्री कहाँ थियो त्यति बेला भन्दा देशको प्रधानमन्त्री छोरी लिएर मुड फ्रेस गर्न गइरहेको थियो विदेश। हेर्नुहोस्
नेपाल आइसक्नु भएको थियो त्यो बेला, होइन त्यो दिन चाहिँ आउनुभयो।
हो, भनेपछि देशको प्रधानमन्त्री आफ्नो पुत्री लिएर चाहिँ तपाईँको मुड फ्रेस गर्न जान्छ, अनि आएकै दिन फेरि पेट्रोलियम पदार्थको भाउ बढाएर के गर्छ भन्दा जनताको चाहिँ मुड अफ गरिदिन्छ। हेर्नुहोस्, हेर्नुहोस् त, अनि हेर्नुहोस् त,
आत्तिनु पर्ने अवस्थामा भने त 2110 रुपियाँ ग्यास। यिनीहरूले हामीलाई नखाओ तिमीहरू मर भन्नु खोजेको हो के हो?
अनि जनताले खाँदै नखा हो तिमीहरू सिद्ध हो कि देश छोडेर भाग होइन, होइन भने तिमीहरू चाहिँ खानै पाउँदैनौ। त्यो होइन राज्यको। अहिले अस्तिको त चाहिँ फिर्ता भयो, तर त्योभन्दा अगाडि पनि 235, 30, 35 बढाएन एकैचोटि,
अहिले फिर्ता ल्याए पनि दसैँ तिहारसम्म मात्रै हो।
फेरि बढाइहाल्छ दसैँ तिहार पछाडि। हेर्नुहोस्, किन भन्दा यो दसैँ तिहार अगाडि यिनीहरूले यो पेट्रोलियम पदार्थको भाउ बढाउने भनेकै आफ्नो नेताकर्ता कार्यकर्तालाई चाहिँ पाल्ने हो क्या। दसैँ खर्च दिनु परेन, ल दसैँ खर्च दिनुपर्छ नेताहरूलाई, भोलि खर्च दिनुपर्छ त्यो आयल निगमले।
ए दसैँ खर्चको लागि आयल निगमले,
आयल निगमले तपाईँलाई थाहा रहन्छ, विद्यार्थी नेतालाई तेलको कुपन दिनुपर्छ। अब दसैँमा घर जाँदाखेरि लाइन लाएर जान्छन्, हेर्नुहोस् के सत्तापक्ष के प्रतिपक्ष सबै जान्छन् त्यहाँ।
आयल निगममा अनि के
हो, दक्षिणा टिका लाएर त्यो दक्षिणा दिने पैसा दिनुपर्छ नेताहरूलाई आयल निगमले।
ए आयल निगमले
अनि त्यसै आयल निगम घायल निगम भएको छ योभन्दा पहिला, यो जनता चुसेर पो अहिले आयल निगम भयो, ऋण पनि तिर्यो, अहिले नाफामा पनि छ। फेरि त्यही आयल निगमको हेर्नुहोस् त, आयल निगम घाटामा हुँदा पनि आयल निगमका कर्मचारीले चाहिँ लुगा धुने भत्ता पनि लिने, लुगा धुने भत्ता लिन्छन् त्यहाँ। तपाईँ गएर बुझ्नुहोस् त, लुगा धुने भत्ता हुन्छ त्यहाँ।
लुगा धुने भत्ता,
हेर्नुहोस्, गाडी भाडा हुन्छ, खाजा हुन्छ, अनेक हुन्छ। हेर्नुहोस्, अनि वर्षमा त 22 महिना, 24 महिना, 28 महिना कति बनाएर खान्छन्, त्यो परिस्थिति छ। तर जनतालाई चाहिँ मूल्य वृद्धि गरेर ढाँट सेक्सन। आज हेर्नुहोस् 1800को चामल 2800 भयो, हेर्नुहोस् 1400 चाहिँ तपाईँको प्याकेटको तेल 3400 भयो। त्यही अनुसार चिनीको भाउ आज 140 बढायो, 140 पुगिसक्यो। हेर्नुहोस्, अनि कुरै नगरौँ, एक मुठा साग किन्दाखेरि अस्ति कति पर्यो हेर्नुहोस्, 3जनालाई पुगेन 70 रुपियाँ पर्यो,
भान्साको त कुरै नगरौँ न। यस्तो होला क्या, कहाँ 70 90 रुपियाँ साग।
90 रुपियाँ। ल हेर्नुहोस् त,
यस्तो रहेछ क्या सर। अब नेताहरूलाई बिस्तारै रोगले च्याप्दै ल्यायो, कोहीको किडनी सेट, कोहीको के सेट, कोहीको के सेट, ब्लड प्रेसर, सुगर सबैलाई रोग छ, उनीहरूलाई केही खान नहुने। जनतालाई पनि त्यस्तै त होला नि, यिनीहरूले पनि खान पर्दैन भन्ने सोध्दो होला नि क्या। उनीहरू चाहिँ अब यसो खालि डाइटिङमा होला नि त, जनता पनि डाइटिङमा छन् भन्ने सोचा होला नि क्या।
तपाईँ कुरै बुझ्नुहुनेछ, उनीहरू त मजाले खान्छन् नि, घिच्छन्, जनताले खाने हो, उनीहरू घिच्छन्। जे जे फेल भए पनि किडनी चैट भने राज्यले गरिदिइहाल्छ उपचार, मुटु कलेजो फोक्सो बिग्रे पनि राज्यले उपचार गरिदिइहाल्छ, ब्लड क्यान्सरै भयो भने राज्यले उपचार गरिदिइहाल्छ। उनीहरू त मजाले खान्छन्, कहाँ चाहिँ तपाईँ फास्टिङ गर्छन् र भने आएको बात छैन भनेर खान्छन्। तर जनताले हो क्या, तपाईँ हामीले चाहिँ हो। हेर्नुहोस्, डाइटिङ गर्न पर्ने, भोलि ठुलो रोग लागिहाल्यो भने त उपचार गर्ने पैसा छैन, त्यो त मृत्यु कोर्नुपर्छ। हेर्नुहोस्, हस्पिटल गएपछि तपाईँको चाहिँ डक्टर पाइँदैन, हस्पिटल बन्द छ, डक्टरको आन्दोलन छ, हेर्नुहोस् यहाँ, होइन हो, गरिदिँदैन।
हो त, हस्पिटलमा नि फ्रीमा गरिदिँदैन सर, अनि पैसा नदिए
हेर्नुहोस्, त्यहाँ पनि नेतै हुन्छ। हेर्नु त, प्राइभेट हस्पिटलमा नेताको लागि कोटा हुन्छ, भिआइपी कोटा क्या, एउटा बिरामीले बेड नपाएर भुइँमा लडिरहेको हुन्छ, तर भिआइपीलाई भनेर छुट्याएको बेड त्यहाँ खाली राखिन्छ क्या।
पैसा
हेर्नुहोस्, त्यो सर्वसाधारणलाई दिइँदैन त्यो बेड। हेर्नुहोस्,
हस्पिटल जान नै अलि हेरेर जानुपर्छ कि, नत्र लासै फिर्ता दिँदैन सर, त्यो लास सद्गत गर्न नि पाइँदैन कि।
त्यो हो। र तपाईँको कति ठाउँमा त देख्नु भएन, लासै बन्धक बनाएर राखेको पैसा नतिरेको कारणले गर्दाखेरि।
त्यही त भन्दैछु नि, पैसा तिर्न नसके लासै दिँदैन।
पेमेन्ट गर्ने भए गर, नत्र लास दिन्न ल। हेर्नुहोस् त, लासै दिन्न भन्छ। यस्तो चाहिँ अपराधी। किन भन्दा नेपालको शैक्षिक क्षेत्र र चाहिँ तपाईँको चाहिँ स्वास्थ्य क्षेत्र, यो दुईवटा क्षेत्र भनेको चाहिँ सबै नेताहरूकै लगानी अधिकांशमा, र यो नै चाहिँ तपाईँको चाहिँ वैधानिक बाटो हो कि जनतालाई चुस्ने। कति महँगो छ शिक्षा हेर्नुहोस् त नेपालको, कति महँगो छ स्वास्थ्य अहिले।
अनि हामीले म जाँदा जाँदै एउटा प्रसङ्ग जोड्न चाहेँ। अस्ति पवन गोल्यान र दुर्गा प्रसाईको इन्टरभ्यू हेर्नुभयो होला यहाँले होइन? अब मारवाडीहरूले देश बिगारे नामै किटेर उहाँले कन्टिन्युसली भन्दै आउनु भएको छ। उहाँले त्यो कार्यक्रममा त अब विभिन्न किसिमका आरोपहरू प्रत्यारोपहरू त्यहाँ लागे, तपाईँले हेर्नुभयो होला कार्यक्रम होइन?
हेरेँ मैले।
मारवाडी समुदायमाथि यो किसिमले प्रहार गर्नु भनेको चाहिँ अब यहाँबाट भारतीय व्यापारी, भारतीय मूलका भनौँ, अब उहाँ चाहिँ एक हिसाबले नेपाली नै भइसके, नेपाली नागरिकता लिएपछि त नेपाली भइसके, उनीहरूलाई चाहिँ विस्थापित गरेर कतै चिनिया मूलका व्यापारीहरूलाई नेपाल भित्राउने खेल पो चलिरहेछ कि भन्ने कुरा सुने क्या हाम्रो डाक्टर गोपीलाल नेउपानेजीले त्यो किसिमको आशंका गर्नुभयो। तपाईँको चाहिँ यसमा के रहन्छ सर विश्लेषण?
अब यो देशको सबै व्यापारी छन् हेर्नुहोस्, नेता नै व्यापारी छन्।
हो त,
मारवाडीलाई त्यो समुदायलाई यो किसिमको हैसियत, यो किसिमको पहुँच कसले दिए? यिनै नेताहरूले होइन, यिनै मन्त्रीहरूले होइन, यिनै प्रधानमन्त्रीले होइन।
हो त,
अनि उसलाई मात्रै हामीले त्यो दोष लगाएर हुन्छ, त्यो समुदायलाई मात्रै यो देश चाहिँ सकायो यिनीहरूले भनेर हुन्छ र? हाम्रै मान्छे अगतिला छन् क्या, राजस्थानबाट लोटा लिएर आउने होइन क्या, हाम्रै देशभित्रका ढाका टोपी र दौरा सुरुवाल लाउने यो मुलुक कङ्गाल बनाएको हेर्नुहोस्।
हो त। उनीहरूलाई नियम मिचेर, नियम बनाइदिएर, नियम परिमार्जन गरेर सहयोग गरिदिने त त्यही ढाका टोपी लाउनेवालाहरूले त भन्नुहुन्छ क्या हाम्रो गोपीलाल नेउपानेजी।
कसले गर्यो ल हेर्नुहोस् त। अनि हो त ढाका टोपी र दौरा सुरुवाल लाउनेले नै होइन नियम परिवर्तन गरेको, ऐन परिवर्तन गरेको, नागरिकता बेचेको।
नागरिकता बेचेको।
सिडियो को छ, कसले बेच्यो त्यतिखेर सिडियो होइन? अधिकांश विदेशी व्यापारीहरू जो मारवाडीहरू छन् उनीहरू त अङ्कित नागरिक रहेछन् नि त, अस्तिबाट पुष्टि भयो नि त्यो कुरा त। तर उनीहरूले कसरी लिए नागरिकता, खै त्यसको विषयमा छानबिन भएको। अनि आज चाहिँ तपाईँको फलानु पनि फलानु पनि सबै सिद्ध्यायो भन्नुभन्दा पनि पहिला उनीहरूले होइन, उनीहरूलाई स्पेस कसले दियो हेर्नुहोस्, स्पेस दिएर बेड र किचनसम्म पुग्ने वातावरण कसले बनायो, त्यतातिर पनि हाम्रो चाहिँ ध्यान आकर्षण हुनुपर्छ एउटा। दोस्रो कुरो, अब केही व्यापारीहरू चाहिँ अहिले पछिल्लो समयमा ती चाहिँ तपाईँको चाहिँ भारतीय व्यापारीहरूबाट उनीहरूसँग सहकार्य पनि हुन नसकिसके पछाडि र आर्थिक हिसाबले पनि उनीहरूसँग चाहिँ उनीहरूको टसल सुरु भइसके पछाडि उत्तरतिर लाग्नुपर्छ भन्ने चाहिँ नेपालका व्यापारीहरूलाई अहिले परेको छ। अब अस्ति चाहिँ चन्द्र ढकालले पनि चिनसँगको चाहिँ भ्रमणको क्रममा चाहिँ ठुलो सम्झौता गरेर आउनु भएको छ नेपालमा, ठुलो पार्क, चिनमा जस्तै ठुला ठुला पार्क बनाउने हिसाबले होइन।
अब
अब अरू व्यापारीहरूले पनि जो मेडिकलसँग सम्बन्धित छन् होइन,
अहिले त सार्वजनिक जग्गा लिनलाई चन्द्र ढकाललाई गाह्रो छैन, फ्याट्ट फ्याट्ट आइहाल्छ, सबै डाँडो जति चन्द्र ढकालले लिइहाले, मौलाकालिका लिइहाले, तपाईँको पाल्पामा लिइहाले होइन,
अनि हेर्नु त लिइहाले, चन्द्रगिरीमा लिइहाले हेर्नुहोस्। अनि यतातिर के अर्को यो पनि उनकै हो क्या, यो कालिन्चोकको हेर्नुहोस्, खै कालिन्चोकको जोस् उनले सबै लिइसके होइन, जहाँ जहाँ पैसा आउँछ त्यो आउने ठाउँ जति सबै उनले लिइसके।
कालिन्चोकको उनको हो र यतिको कालिन्चोकको पनि अब जे होस्।
हेर्नुहोस्, एउटा मन्दिर चाहिँ स्थापना गरिदिन्छन्, मन्दिर भनेपछि आस्थाको हिसाबले पनि सबै गइहाल्छन्, अनि केबल कार राख्ने, जनता लुट्ने, अनि प्रचण्ड चाहिँ रिबन काट्दै हिँड्ने, उद्घाटन गर्दै हिँड्ने हो।
त्यही त रिबन काट्दै नि, त्यो पनि कस्तो लाज पनि लाग्दैन है देशको देश।
अनि एउटा व्यापारीको पछाडि त्यो छ। अब अर्को कुरो, अर्को पक्ष चाहिँ के छ भन्दा यो विदेशी व्यापारीहरूले पनि नेपालमा आएर अति चाहिँ अति नै गरेका छन् क्या हेर्नुहोस्। किन भन्दा नियमै मिचेर बिहान चाहिँ बिहान उठ्ने बित्तिकै 2 घन्टा लाएर लक्ष्मीको पूजा गर्ने, भगवान्को पूजा गर्ने, अनि दिनभरि चाहिँ देशलाई लुट्ने मिल्छ त भने क्या,
कसरी लुटेले देशलाई?
अनि देश कङ्गाल बनाउनु मिल्छ त? नियम परिवर्तन गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर सिकाउने को त फेरि? यसरी यसरी गरौँ भनेर होइन, आफ्नै सिए हटाएर, तपाईँ थाहा छ, आफ्नै सिए खटाएर फलाना फलाना ठाउँमा यो 8 कक्षा पासलाई त के थाहा कुन नियम काम कसरी परिवर्तन गर्ने भन्ने कुरा।
त्यो गर्ने चाहिँ को त? गर्ने चाहिँ को त? तपाईँले होइन, मैले एउटा कुरा बुझिरहेको छैन क्या सर। जस्तो 1980मा जब तपाईँको म्यानमारबाट मारवाडी समुदायहरू लखेटिए होइन, त्यहाँका व्यापारीहरू लखेटिए, त्यहाँ चाहिँ चिनले पुरै कब्जा गर्यो भन्ने कुरा सुन्यो क्या। अहिले पनि तपाईँको अरू अरू साउथ एसियन रिजनहरूमा चाहिँ त्यस्तै खालको खेलोमेलो चलिरहेछ। भारतलाई चाहिँ साइजमा ल्याउने भारतको अर्थतन्त्रलाई साइजमा ल्याउने नाममा चाहिँ तपाईँको भारतीय व्यापारीहरूमाथि यो सुनियोजित आक्रमण भइरहेको छ भन्ने कुरा सुनिन्छ। त्यसलाई पुष्टि कसरी पनि हुन्छ भने एउटा चाइनिज चिनिया मूलको बेल्जियमको नागरिक नेपालमा आउँछ, 1 लाखमा नागरिकता किन्छ, उसले यहाँ सञ्जाल विस्तार गर्छ, नेतादेखि आइजी साहबदेखि पूर्व आइजी साहबदेखि लिएर संसारसँग उसको नेक्सस हुन्छ। अनि उसको 61 केजी सुन प्रकरणमा उसको नाम मुछिन्छ, उसलाई कारवाही हुँदैन, उसलाई व्यवस्थापन मात्रै गर्ने मान्छे भनिन्छ। अनि उनीहरू विरुद्ध चाहिँ कोही बोल्दैन।
बोल्दैन हो।
अनि तर भारतीय मूलका व्यापारी जसको चारौँ पुस्ता यहाँ व्यापार गरेर बसेका छन्, उनीहरूले जति पुँजी वृद्धि गरे यही देशमा लगानी गरेका छन्, उनीहरूलाई चाहिँ कन्टिन्युसली खेदेको छ, खेदेको छ, खेदेको छ।
हो, तपाईँले भनेको यो कुरामा के तथ्य छ भन्दा 1965 भन्दा पछाडि जसरी बर्माबाट चाहिँ खेदिए होइन, त्यो नेपाली पनि खेदिया छ है, फेरि माडवारी मात्रै होइन, नेपाली पनि खेदिएका छन्।
नेपाली पनि हो।
त्यो खेदिने क्रममा उहाँहरू व्यापार बिजनेस गर्नको निम्ति नेपाल आउनुभयो होइन। अब त्यस पछाडि त्यहाँ चिनले अहिले त्यहाँको 75-80% चाहिँ त्यो देशको चाहिँ व्यापारको हिस्सा चाहिँ अर्थतन्त्रको हिस्सा उसले ओगटेको छ। हेर्नुहोस्, अब चिन पस्यो भने के हुन्छ भन्ने कुरा त श्रीलङ्काको उदाहरण देखिहाल्यो हामीले। चिन भनेको जहाँ चिन पस्छ त्यो भाइरस हो क्या। हेर्नुहोस्, त्यसलाई एन्टिभाइरस समयमा दिइहाल्यो भने त्यो देश बच्छ, होइन भने त्यो भाइरस कोरोना भाइरसभन्दा ठुलो भाइरस हो। हुन त कोरोना पनि चिनबाटै सुरु भयो, हेर्नुहोस् है, त्यस्तो भाइरस हो। अब यहाँ पनि अब अहिले बिस्तारै बिस्तारै जस्तै सिमेन्टमा हेर्नुहोस्, होङ्सी सिमेन्ट कम्पनी चिनियाकै, वासिङ सिमेन्ट कम्पनी चिनियाकै, हेर्नुहोस्। अब अरू अरू चाहिँ तपाईँको चाहिँ होटलहरूमा उनीहरू लगानी गर्न आइरहेका छन् होइन, कृषिमा लगानी गर्न आइरहेका छन् उनीहरू। अब यस्तै विभिन्न किसिमका पार्कहरूमा इन्टरटेनमेन्टका क्षेत्रमा लगानी गर्न आइरहेका छन्। भनेपछि पछाडि अब एउटा देशको व्यापारलाई सर्लक्क सिद्ध्याउने, लखेट्ने, लखेट्न पनि कसरी लखेट्ने भन्दा बरु तिमीहरूले कमाएको पैसा लिएर जाऊ भन्ने हिसाबले लखेट्ने क्या। हेर्नुहोस्, उनीहरूले पनि रोजगारी त दिएका छन् नि।
त्यही त,
हेर्नुहोस् त, यहाँ माडवारीहरूको पनि कति होटलहरू छन्, हेर्नुहोस्, तारे होटलहरू धेरै माडवारीहरूका छन्, हेर्नुहोस्, क्यासिनोहरू उनीहरूका छन्, त रोजगारी पनि त दिएका छन्। राज्यलाई कर तिर्ने सन्दर्भमा अब कर तिरेको छ कि छैन त्यो त राज्यले निगरानी गर्ने हो नि, राज्यको मोनिटरिङ गर्ने निकाय छैन, त्यो राज्यले कारवाही गर्न सक्दैन।
त्यही त,
राज्यले कारवाही गर्नु पऱ्यो नि। बाल मन्दिरको जग्गा खायो ल फलाना माडवारीले, त्यो राज्यले निगरानी गर्नु पर्दैन। बेच्ने को हो?
बिक्ने राज्य।
अनि बेच्ने को हो? मालपोतदेखि सबै सेटिङ भएर बेच्ने, अनि बाल मन्दिरको जग्गा खायो भन्ने नम्बर एक। अर्को बालुवाटारमा पनि 5-6 जना मुछिए, हेर्नुहोस्। अब सबै मुछ्या त होइन नि, केही मान्छे त होइन, हरेक जातिमा चाहिँ नराम्रो त भइहाल्छ नि, हातकै औँला त सबै बराबर हुँदैन, गरे होलान्
होइन ल, मिनबहादुर गुरुङै मुछे नि, मिनबहादुर गुरुङलाई चाहिँ चोखो देख्ने अनिखेरि के भन्छ पवन गोल्यानलाई चाहिँ खराब देख्ने त भएन नि त।
होइन। हो त, त्यही त। अब पवन गोल्यान, पवन सारडा, हेर्नुहोस् है, सारडा गुरु बनाएको छ, के बनाएको छ, यसरी चाहिँ तपाईँको चाहिँ उनीहरूलाई हतोत्साहित बनाउने र यो देशलाई कङ्गाल बनाउने, पैसा लिएर भाग तिमीहरू होइन, यो देश कङ्गाल होस्, बरु हामी चिनियातिरबाट व्यापारी ल्याउँछौँ र चाहिँ देश समृद्धि गर्छौँ भनेर जानी नजानी चिनको हातमा नेपालको अर्थतन्त्र सुम्पिने ग्याङ यहाँ सक्रिय भएको छ अहिले पछिल्लो समयमा।
छ अरे भने बाहिर नदेखिने मान्छेहरू, नदेखिने माफियाहरू त सब चिनतर्फ पो ढल्क्या रहेछ नि त।
हो, त्यही ग्याङले चाहिँ अहिले हेर्नुहोस्, हो अब अहिले खरबौँको, तपाईँ मान्नुहोस्, खरबौँको मेडिकल कलेजमा लगानी आउँदैछ चिनबाट अहिले, खरबौँको, हेर्नुहोस्।
माफिया जति सबै चिनतर्फ ढल्क्या रे।
त्यस्तै किसिमका अरू अरू सिमेन्ट कम्पनीदेखि लिएर अरू अरू विभिन्न कम्पनीहरूमा चिनिया लगानी आउँदैछ। त्यसलाई प्रश्रय दिनको निमित्त यहाँ जरो गाडेर बसेको व्यापारीलाई त लखट्न पर्यो। त्यो लखट्ने डिजाइन अन्तर्गत यो भएको छ। अब दुर्गा प्रसादले भनेको कुरा केही कुरा त सत्य छन्, तर त्यो माडवारी समुदायलाई भन्ने होइन क्या, सरकारलाई भन्ने हो क्या, बालुवाटारमा गएर अनि हजुरवालाई भन्ने हो, बालकोटमा गएर भन्ने हो, जाउँ न 2 लाख मान्छे लिएर बालकोट घेर्न होइन, जाउँ न 2 लाख मान्छे लिएर बालुवाटार घेर्न, सिंहदरबार घेर्न जाउँ
तिनको हजुरबालाई भन्ने नि, हजुरबा ठाडै के भन्ने भने कानुन नबनाइकन बेचिरहेको थिएँ मैले, कानुन बनाएर बेच भन्दै भन्ने।
भन्ने। अनि
अनि उनी चाहिँ के भन्छ, अरब खाएर चाहिँ टी स्टेट बेचे भन्ने।
अब हेर्नु न, अब कानुन बनाएर बेचाएर छ त कानुनै बनिसकेपछि त्यो व्यक्तिले किन्न पाउँदैन। त्यो त तपाईँसँग पैसा छ भने तपाईँले किन्न पाउँछ, मसँग पैसा छ भने मैले पनि किन्न पाउँछु, त्यो होइन र।
कानुन कानुन
हामीसँग पैसा छैन, हामीले किन्न सकेन भएको त्यति नै हो। पैसा भए त हामी पनि किनिहाल्थ्यौँ नि, किन्थेनौँ र कानुनै बनिसके पछाडि हो।
त्यही त।
त्यसै गर्दाखेरि अब यो चाहिँ के छ भन्दा दुवै पाटोबाट चाहिँ यसको चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। हो, अब उनीहरू पनि केही गल्ती कमजोरी उहाँहरूबाट पनि छ, उहाँहरू पनि सचिनुपर्छ।
अनि देशलाई
राज्यलाई दोहन गर्ने, ध्वंस गर्ने, कर छली गर्ने, तस्कर गर्ने, यो कर्ममा उनीहरू पनि लाग्नु हुँदैन।
होइन, यो पार्टीलाई
फेरि त्यही समुदाय नै बढी चाहिँ धर्म कर्ममा प्रेरित भएको देखिन्छ फेरि उहाँहरू नै।
होइन, यो पार्टीलाई चन्दा दिनु नपरे त उनीहरूले चाहिँ खोइ त विदेशमा कर छल्छन् त, अमेरिकामा कर छल्छन् त।
अनि अब दुर्गा कस्तो कुरा हुन्छ, दुर्गा प्रसाईको भाषामा 14 करोड त एमालेको महाधिवेशनमा दियो भने होइन दीपक मल्होत्राले। अनि एमाले यहाँ ठुलो पार्टीको महाधिवेशन नै उनीहरूले गरिदिनुपर्छ, खर्च बेहोरिदिनुपर्छ, चुनाव खर्च बेहोरिदिनुपर्छ, अनि मन्त्री बनाउनको निम्ति त पैसा चाहिन्छ, त्यो पैसा बेहोरिदिनुपर्छ।
अनि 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 उसले कर
कतिपय त अब भरत जाउको भाषामा भन्ने हो भने त 5 अरब भयो भने म प्रधानमन्त्री बनाइदिन्छु भने तपाईँलाई
तिनको गफै हो त्यो पनि।
होइन भनेको हो। यहाँ त बिक्री, उहाँले सिम्बलमा के भन्नुभयो भन्दा मन्त्री पदै बिक्री हुन्छ, सांसद पद बिक्री हुन्छ, जीएम बिक्री हुन्छ, राजदूत बिक्री हुन्छ, भिसी बिक्री हुन्छ भने प्रधानमन्त्री पनि बिक्री हुन्छ। ल उहाँहरू लगाइदिया हो नि त, त्यो भनिदिया हो नि त। हेर्नुहोस्, त्यो भनेको के भन्दा एउटा त्यो उहाँले राम मिलाइदिएको हो, यहाँ सबै बिक्री हुन्छ, के बाँकी छ र?
होइन, उनले भने जस्तो 5 अर्बमा चाहिँ प्रधानमन्त्री बन्ने भए उनीहरूले केपी ओलीसँग चाहिँ 20 अर्ब छ भने होइन त, केपी ओली बन्थ्यो होला नि त 20 अर्ब खर्च गरेर।
होइन, अब यहाँ बन्छ क्या, किनभने भगवान् त तपाईँको पैसा तिरेसी चाँडै दर्शन गर्न पाइन्छ। यहाँ पशुपतिनाथमा 3000 तिरेसी लाइनै बस्नु पर्दैन होइन र?
हो र?
ल तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन।
ल पैसा तिरेसी लाइनै बस्नु पर्दैन नि, भगवान् त यहाँ बिक्री गर्छन्।
ए
अनि त्यहाँ ठुला ठुला पूजा हुन्छ, पूजाको थाहा छ तपाईँलाई रेट? तपाईँ त्यहाँ त्यो चाहिँ तपाईँको हो कहाँ 5500, 3 लाख 5 लाख 10 लाख छ रेट।
5500 कति भयो?
त्यो हेर्नुहोस्, पूजाको विधि अनुसार छ।
ए
के हो त 3 लाखको पूजा चाहिँ आधा मात्रै पढिदिने, हेर्नुहोस् है, आधा मात्रै चाहिँ तपाईँको उसले चाहिँ आशीर्वाद पाउने, अनि 5 लाख तिरेसी चाहिँ पुरै आशीर्वाद पाउने, त्यस्तो हुन्छ त?
भनेपछि
भगवान्ले पनि त्यस्तो गर्छ नि त।
डाम्नाहरू
अनि भगवान्ले कहिले पैसा हात देखाएको छ तपाईँले?
भगवान्लाई त घुस खुवाउँदो रहेछ नि यिनीहरूले।
अनि भगवान्ले दुध चढाएर भगवान्ले घट घट दुध दिने देखाएको छ तपाईँले कहिले देखाएको छ भन्नुहोस् त?
छैन।
अनि अब भगवान्लाई त घुसाउने यिनीहरूले, अनि यो जीवित चाहिँ तपाईँको राक्षसहरूलाई हरामहरूलाई घुसाउँदैन नि त, खुवाउँछन् खान्छन् यिनीहरू, भएको त्यही मात्रै हो। हेर्नुहोस्,
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।